हैदराबादमा चाहिँ मलाई चाहिँ अब राति हुँदो पाँचजनाले घेरेको। फेरि त्यो पाँचजनालाई थाहा छैन रहेछ साथी, म चाहिँ बक्सर हो भनेर हो।
बिर्स्यो तिनीहरूले चाहिँ।
बिर्स्यो होइन, थाहै छैन रे साथी। अनि त्यसले त्यो जिस्काउनु थाल्यो, नजिस्कान भाइ भन्छु, जिस्काउनु थाल्यो। मेरो पालो पनि सालाले नि यस्तो गरेर चाहिँ।
के यस्तो गरेर चाहिँ?
यस्तो गरेर चाहिँ त्यसको टाउकोमा नि चाहिँ कुकुर कराउँछ नि डग साथी कि।
होइन ल।
हो नि, अन्त
बक्सर त कहाँ कराउँछ नि
पाँचजनाको टाउको तल नि भाइ। साथी, म चाहिँ फेरि फाइट खेल्दिनँ कि साथी, खेल्ने हो भने ज्यान मार, कि मान्छे मारी पठाउँछु कि मै मर्छु।
त्यस्तो लाग्दैछ।
त्यो थाहै नहुने क्या साथी, एक लगाइदिन्छु तिमीलाई पनि। फेरि म चाहिँ फेरि हुन्छ नि अब अहिले नि साथी, तिमी जस्तो पनि नि 15 जना चाहिँ स्टक ढालिदिन्छु हल्का झ्याप स्याप ह्याप चाहिँ मैले पहिल्यै सिकेको। अब अहिले त बक्सिङमा पनि छिपिसकेँ भनौँ न।
होइन, जाडो पनि भएको साथी अब। यसो आउन साथी।
यस्तो झ्याप स्याप चाहिँ नि साथी, पहिला म चाहिँ फेरि खतरा हेर्ने। जहिले चाहिँ तिमीले थुन्नु पर्छ नि खान्छ के ब्याड हेबिट।
बस न साथी यता।
यो दाजुसँग त दोस्तीको हात पो बढाउला जस्तो छु।
हेर न साथी, आमालाई अघि राखिदिनु भनेको यो ग्लोभ्स फेरि यहीँ राखिदिएछ हौ। बस न साथी उयो।
होइन, होइन, हुन्छ साथी। अब तिमी र म चाहिँ अब यहाँ मित पो लौला जस्तो छ हौ, किन भन्नुहोस् त? अब तिमी पनि बक्सरकै हो, म पनि बक्सिङकै हो। अब हामीलाई एउटै उयो के अरे क्याटेगोरी भन्छ नि, त्यो चाहिँ हाम्रो एउटै भयो। अब हामी मित लगाऊँ, हामी साथी साथी दुश्मन।
भइहाल्छ नि साथी।
भइहाल्छ।
बस न।
हजुर, अच्छा।
ए, साथीले त अघि कतिवटा च्याम्पियनसिप पो जितेको भन्दै थियो साथी तपाईँले?